यस्तै घटना घट्यो भन्ने कुरा हामीले बुझ्न सकेनौँ, किनभने लास हेर्दा एउटा पारिपट्टि रोटामा छ, दुईवटा लास यहाँ खोलामा छन्, दुईवटा लास मास्तिर घरमाथि छन् खरबारीमा, एउटा घरमा छ।
हजुर हजुर हजुर।
अब घरमा त हामी हेर्न नि गएनौँ होइन, पुग्न नि अब दिएको छैनन्।
घरमा कस्तो अवस्था छ? खाना खाएको अवस्था थियो कि थिएन? यो राति भयो कि बिहान भयो कि बेलुका भयो कि यो
त्यो अवस्था चाहिँ
हामी त माइत हिँड्न ठिक्क परेको थियो।
के भनेर फोन आयो?
डाँडा घरमा मान्छे काटेर मारेको छ, आउनु न आन्टी भन्दा मात्रै थाहा पाएको हामीले। त्यस्तो आजसम्म मेरो 58 सालमा बिहे भएको, आजसम्म त्यो दाजुसँग भारोपरमा हाम्रो भइरहन्थ्यो। आजसम्म त्यो तेजकुमारको दुश्मन छ भनेर थाहा थिएन।
यतिको असल परिवार हामीले देखेका नि थिएनौँ, तर घटना कसरी घट्यो भन्ने कुरा हामीलाई नै
एउटा घर त्यहीँ छ, फेरि एउटा घर यहीँ छ।
टोली नै आएको छ। अब हामीलाई चाहिँ यति हामी यो चाहिँ भनौँ न अब वडावासीहरूलाई चाहिँ यति छ कि यो गिरोहलाई चाहिँ समातेर कारबाही गरेदेखि हामी पनि सुरक्षित रहन्थ्यौँ कि भन्ने एउटा आश छ।
हजुर। दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ यो घर भनेको चाहिँ घटना भएको घर हो। यहीँनिर छ, अर्को पनि ग्वाली छ उतापट्टि। नानीहरूको सब चाहिँ यहाँनिर उतापट्टि फर्तिर छ, उता जान दिइराखिएको छैन। र यो बाटो लगभग 50-60 मिटर कति छ। यहाँनिर खोल्सीमा चाहिँ सासु बुहारीको शव एकै ठाउँ पानीमा फालिदिएको थियो खप्याएर भने, खोलाभन्दा पारिपट्टि यतातिर अर्को ससुराको शव यहाँनिर, र अर्को घर यहाँ माथितिर छ। त्यो शव भए ठाउँदेखि माथितिर पनि अर्को घर छ। अलिक पातलो पातलो घर रहेछ, तर घर चाहिँ जस कराउँदाखेरि सुनिन्छ, चिच्याउँदाखेरि त अब बिहान भयो बेलुका भयो, अहिलेसम्म केही कन्फ्युज कुनै पनि कुराहरू चाहिँ यकिन हुन सकिरहेको छैन। र केन्द्रीय ब्युरो टोली पनि चाहिँ आउने क्रम जारी छ। थाहा छैन तिमीलाई चाहिँ? यही खोल्सी होइन त घटना भएको पाल टाँगे ठाउँमा त्यो नानीहरू। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यो खोल्सीमा चाहिँ यो घरभन्दा अझ दुईजना सासु बुहारीको लास छ, त्योभन्दा थोरै ओरतिर भनेको छोरा मान्छे, अनि ऊ त पर पाल टाँगेको देख्न सक्नुहुन्छ। त्यो रोडको टर्निङभन्दा माथितिर चाहिँ साना नानीहरूको चाहिँ सब त्यहाँनिर छ। अहिलेसम्म उठ्न सकेको छैन सब चाहिँ। यो पारीको गाउँ चाहिँ के हो? थामखर्का आले मेले ठ्याक्कै यो चाहिँ भनेको यो खोला गाउँ। कुन खोला हो यो तलको? माया खोला? ए हजुरको नाम?
म चाहिँ रमेश बुढाथोकी,
यो ठाउँको स्थानीयवासी।
मादी नगरपालिका एक हो, तर यहाँदेखि टाढै पर्छ घर चाहिँ।
ए यो घटनालाई चाहिँ तपाईँले कुन रूपले चाहिँ लिइराख्नु भएको छ?
यो त एकदम निर्मम हत्या हो। यो घटना एकदम यो इतिहासमै अब कहिलेकाहीँ घट्ने घटना हो र पनि यो एकदम ठुलो रूपमा घटेको छ। यसलाई चाहिँ मेरो लागि चाहिँ यो घटनाको छानबिन राम्रोसँगले हुनुपर्छ र हत्यारा
हजुर, अहिलेसम्म कस्तो पाइराख्नु भएको छ? यहाँको चाहिँ छानबिन टोलीहरू पनि आउनुभएको छ होइन? अब केन्द्रीय ब्युरो पनि आउने भन्ने चाहिँ कुरा सुनिरहेको छौँ, कहाँसम्म छ त्यो तपाईँहरूलाई थाहा होला।
अब
अहिलेसम्मको अनुसन्धान चाहिँ कस्तो पाइराख्नु भएको छ? के उपलब्धि भइरहेछ अहिलेसम्म?
अहिलेसम्मको अनुसन्धान त केही पनि छैन। हाम्रो लागि चाहिँ मेरो हेराइमा चाहिँ फितलै छ, केही पनि भएको छैन। कुनै त्यो शङ्कास्पद मान्छेहरूसँग पनि केही कुरा पनि भएको जस्तो देख्दिनँ प्रशासनको तर्फबाट।
हजुर हजुर।
अब अहिलेसम्म शून्यतै छ भनौँ न अनुसन्धान चाहिँ। अब उहाँहरूले केही अनुसन्धान गरेर राखेको छ र भोलि केही गर्ने हो भने त्यो उहाँहरूको ठाउँमा छ, नत्र कुनै पनि अरू चाहिँ हुन सकेको छैन।
र यो चाहिँ घटना तपाईँको विचारमा आफ्नो आफ्नो धारणा हुन्छ, मान्छेले धेरै थरीको कुरा गरिरहेको छ आफ्नो आफ्नो तरिकाले होइन?
हजुर,
तपाईँको विचारमा बाहिरको मान्छेले आएर गर्यो होला या के कारणले गर्दा यस्तो घटना हुन पुग्यो?
होइन, यसमा मेरो विचारमा बाहिरको मान्छे नै थियो भने पनि यहाँको स्थानीय मान्छेको साथ सहयोग बिना चाहिँ यो काम गर्न सकेन।
हो
किनभने यो ठाउँमा उसको यहाँको वस्तुस्थिति बुझेको, त्यो परिवारसँग घुलमेल भइराखेको होइन, त्यहाँ उसको के कस्तो छ, आर्थिक कारोबार कस्तो छ, के छ कसो छ भन्ने कुराहरू नै सबै कुरा जानकारी भएको मान्छेसँगको सहकार्यमा यो घटना घटेको होला।
हजुर। भनेपछि आर्थिकै कारणले गर्दा भन्ने चाहिँ यहाँको जनमानसको धारणा छ है, बुझाइ।
म पनि यहीँको अब नजिकैको छिमेकी होइन, त्यो नाताले अब अरूहरूसँग बुझ्दाखेरि चाहिँ आर्थिक नै अब यहाँ कहाँ जग्गा किन्नलाई तल मधेसतिर ठिक पारिरहेको थिए पैसा, त्यो कारणले गर्दा यहाँ बाबैले आइएमईतिर पनि कता कताबाट पैसा चाहिँ कलेक्सन गरिराखेको अवस्था पनि बुझेर यो घटना भएको हुनसक्छ भन्ने चाहिँ अहिलेको पूर्व अनुमान मात्रै हो।
हजुर
वास्तविक कुरा त के हो त्यो अब अहिले पछि त्यहाँ घरमा अब यहाँ
अनुसन्धान कुन तरिकाले भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब यहाँ त अब क्षेत्रीय ब्युरो पनि आउनुभएको होला थियो होला होइन? अब
यहाँनिर अनुसन्धान भइसकेपछि यो अनुसन्धान गरेपछि अपराधी चाहिँ पत्ता लाग्नु पर्यो र अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
अरू के छ धारणा तपाईँको?
ठिकै छ, धन्यवाद।
हस्, धन्यवाद। चाहिँ तपाईँले कुन तरिकाले लिइराख्नु भएको छ?
घटनालाई त अब बुझेअनुसार त अब त्यो अघि दाइले भने जस्तै हो हुन चाहिँ अब कारबाहीहरू अब भर्खर आउँदै हुनुहुन्छ बाट अब आएर त्यो अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पऱ्यो भन्ने कुरो हो।
हजुर हजुर, पत्ता लाग्ला
पत्ता लाग्ला नलाग्ला त्यो खै अब त्यो सम्म मलाई थाहा छैन।
हो?
हजुर,
अरू केही भन्नुहुन्छ यो विषयलाई? अब यस्तै भयो होला, बेलुका भयो, राति भयो या बिहान भयो, त्यसमै कन्फ्युज हुनुहुँदो रहेछ समग्र यहाँको स्थानीयवासी।
यो त यहाँ हाम्रो अलिकति टाढा भयो घरमाथि, यो कतिखेर हत्या भयो भन्ने कुरै हामीलाई स्पष्ट थाहा चाहिँ छैन।
हजुर, ए हस्, धन्यवाद। यो दर्शक महानुभावहरू देखिराख्नु भएको खोल्सा यही हो, पानी यही छ र यहाँदेखि तलतिर चाहिँ यो टर्निङ रोड घुमेर आएको टर्निङदेखि मुनतिर भनेपछि यहाँनिर देखिराख्नु भएको छ। यहाँ बाटो मुनतिर चाहिँ सासु बुहारीको लास एकै ठाउँ खप्याएर राखिएको थियो, फालिएको थियो भन्ने कुरा जानकारी आएको छ। यो बाटो मुनतिर चाहिँ फालिएको थियो अरे सासु बुहारीलाई एकै ठाउँ खप्याएर, अनि ससुरो चाहिँ यतापट्टितिर बाटोको भित्तामा। त्यो सबदेखि माथितिर भने फेरि घर छ एउटा, त्योभन्दा माथितिर यहाँ देखिहाल्नुभयो अर्को घर। अब घटनास्थल भनेको भएको घर भनेको यो टर्निङदेखि मुनतिर घटनास्थल भएको घर यहाँनिर टर्निङ मुनतिर, र साना नाति नातिनाको चाहिँ यो टर्निङ माथितिरतिर यतातिर, र अर्को भनेको सासु बुहारीको एकै ठाउँ यो खोल्सी मुनतिर, र यो जुन प्रहरीहरू बसिराख्नु भएको छ त्यहाँदेखि भित्तामा चाहिँ ससुराको शव थियो। यो माथि त जुन रुख छ त्यहाँ चाहिँ मोबाइल छ अरे।
औ यो सिट छ त यहाँ हेर्नु त, यहाँ देख्नु ऊ त कालो सिट छ नि त, कालो यहाँ देख्नुहुन्छ मजाले।
यहाँबाट प्लास्टिक देखिरहेको छ त
होइन ऊ त कालो सिट छ नि, त्यहाँ मोबाइल छ अरे।
मोबाइल
मोबाइल पनि छ त्यहाँ छ।
कालो सिट भन्नाले त्यो ठुटो जस्तो
ठुलो छ खोइ कत्रो मोबाइल, सानो मोबाइल
त्यो ए कालो त्यो भाँडा
भाँडा कालो भाँडा
त्यहाँ चाहिँ मोबाइल छ अरे।
मोबाइल त्यो छोपेकोमा
त्यो त माथिसम्म सब चाहिँ कहाँ थियो? तलै बाटोमै होइन?
यहीँ थियो, तलै थियो।
प्लास्टिक छोपेको छ नि, त्यो प्लास्टिकले छोपेको
यहाँ तल यहाँ हेर न, यहाँदेखि यहीँ छोपेको ठाउँमा छ।
ए अँ, त्यही त माथिसम्म घेरेको रहेछ अनि के रहेछ भने सब यहाँ तल छ। हल्का प्लास्टिकले छोपेको देख्न सक्छौँ। अनि यता माथितिर चाहिँ मोबाइल छ अरे, त्यहीपट्टितिर घर छ फेरि अर्को घटना भएको घर त देखिहाल्नुभयो यहाँहरूले। यो ससुराको लास यहाँनिर देख्न सक्छौँ। यो वास्तवमा चाहिँ अब कसै कसैले घरकै बुढो मान्छेले पो हो कि जस्तो नि शङ्का नि गर्दो रहेछन् होइन। कसैले आफन्तले होला, कसैले छिमेकीले होला, कोही बाहिरकोले होला, विभिन्न थरीको कुराहरू आइरहेछ वास्तवमा।
त्यो चाहिँ अब हामीले बुझेअनुसार चाहिँ घरबाट ती बुढा मान्छेबाट चाहिँ यस्तो आशंका हामीले गरेका छैनौँ।
हजुर
किनभने आउँदा हामी भनेको हामीले यहाँको समाचार बुझेअनुसार 9 बजी चाल पाइयो होइन।
हजुर हजुर हजुर
आउँदाखेरि अब सबै मास भेला भइसकेको थियो। अब हामीले आउँदाखेरि अब यस्तै घटना घट्यो भन्ने कुरा हामीले बुझ्न सकेनौँ। किनभने लास हेर्दा एउटा पारिपट्टि रोटामा छ, दुईवटा लास यहाँ खोलामा छन्, दुईवटा लास मास्तिर घरमाथि छन् खरबारीमा, एउटा घरमा छ।
हजुर हजुर हजुर।
अब घरमा त हामी हेर्न नि गएनौँ होइन, पुग्न नि अब दिएका छैनन्।
घरमा कस्तो अवस्था छ? खाना खाएको अवस्था थियो कि थिएन? यो राति भयो कि बिहान भयो कि बेलुका भयो कि यो?
त्यो अवस्था चाहिँ हामीले हेर्न पाएनौँ पनि। अब किनभने माथिबाट चाहिँ नि अब निरीक्षण टोलीहरू पनि आइसकेका थियो, त्यो हामी आइसक्दा होइन।
हजुर हजुर।
अब त्यो अवस्थामा चाहिँ अब हामीले त्यो घरको बारेमा चाहिँ हामीले बुझेनौँ। जस्तै हामीले यो पाखा भएको शवहरू चाहिँ देख्यौँ। अब सबै शवहरू चाहिँ नि घोप्टो पारेर लडाएको छ।
हजुर हजुर
अब घरबाट यस्तो भयो, यहाँबाट यस्तो भयो, कहाँबाट के भयो भन्ने कुरा सबै दुविधामा छन्,
घरकै मान्छे भयो भने त त्यो मिलेर चाहिँ बसेको हुँदैन नि त नि त्यसरी होइन, हो कि होइन?
दुविधामा छौँ हामी। कसैले यो यस्तो खालको घटना यसरी घट्यो भन्ने कुरा
बाबाले के बिहान आउँदाखेरि
त्यो
कसैलाई यकिन छैन।
बाबाले थाहा छैन बिचरा, बाबाले
यकिन छैन। घरकैले त बुढो मान्छेले हो भने तपाईँलाई अब त्यति सबैले सङ्क गर्छ भने त्यो बुढो मान्छे चाहिँ कसरी घोप्टो परेर मिलाएर राखेको छ त?
थाहै छैन
त्यो हुनु नसक्ने हो नि त, हो कि होइन?
हजुर हजुर। होइन, एउटा कुरो नि यहाँ तपाईँहरूको धारामा यो किनभने अनुसन्धान त तपाईँहरू यो जति पनि आउनुभएको छ उहाँहरूबाटै गरिने हो नि त, उहाँहरू त मरेर गइसक्नुभयो।
हजुर, बुढो मान्छेले त त्यस्तो अब गइसक्यो,
अब तपाईँ हामीले चाहिँ अब अनुसन्धानमा सहयोग त गर्नु पऱ्यो नि त होइन? गाउँघरमा को प्रति चाहिँ त्यस्तो रिस राग कसैसँग भएको त्यस्तो के छ त?
त्यस्तो छैन।
आजसम्म हामीले फल्ना मान्छेले चाहिँ नि यसरी
त्यस्तै आजसम्म त्यस्तो
त्यस्तो मान्छे होइन,
यस्तो भयो उस्तो भयो भन्ने कुरा हामीले सुनेनौँ। किनभने
कहिले
यिनी मान्छे जस्तो मृतक हुनुभयो नि,
हजुर
त्यतिको मान्छे पाउँदैन।
उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ, आजसम्म कसैसँग अपशब्द बोलेको हामीले सुनेका पनि छैनौँ।
हजुर
उहाँ भनेको कसो भने आफ्नो सुजो खेती गरेर खाएर साथीभाइसँग चाहिँ नि यस्तो नराम्रो भएको अब हामी पनि 40 वर्षको हाराहारीमा पुग्यो, हामीले सुनेका थिएनौँ र यतिको असल परिवार हामीले देखेका पनि थिएनौँ।
हजुर।
तर घटना कसरी घट्यो भन्ने कुरा हामीलाई नै
यो यकिनमै भएन हामीलाई।
अनि यो त त्रासमय भयो नि त यो एरिया त अब होइन भन्नु त।
यकिन हुन सकेन। हजुर,
अब त्यही भएर यो सत्य तथ्य के हो तपाईँ हामीले त जति सक्दो सपोर्ट त गर्नु पऱ्यो अनुसन्धानको लागि।
सपोर्ट अब हामी चाहिँ यही कुरामा यो गिरोहलाई चाहिँ नि कसरी पत्ता लगाउने, अब यही अनुसन्धान टोली आएको छ, अब यो गिरोहलाई चाहिँ नि समातेर यो फटालाई चाहिँ कारबाही गरेदेखि हुन्थ्यो भन्ने हामी यही आशा लिएका छौँ।
हजुर ओके
अब टोली नै आएको छ। अब हामीलाई चाहिँ यति हामी यो चाहिँ भनौँ न अब वडावासीहरूलाई चाहिँ यति छ कि यो गिरोहलाई चाहिँ समातेर कारबाही गरेदेखि हामी पनि सुरक्षित रहन्थ्यौँ कि भन्ने एउटा आश छ।
हजुर।
अब यो जुन अब सुरक्षा टोलीहरू आउनु भएको छ, उहाँहरूले जे गर्नुहुन्छ त्यही आधारबाट हामी चाहिँ बाँच्छौँ कि भन्ने आश छ।
यहीँ थियो होइन त लास निकालेको? यहीँ थियो होइन?
त्यो खौलाभित्र अरे ऊ त्यो पानी बग्दै गरेको ठाउँमा।
यहाँको लास चाहिँ राति निकालियो।
राति हिजो राति निकालेको,
राति निकालेको
बेलुका राति। हामी त अब अहिले आउँदैछौँ।
एउटा घर त्यहीँ छ, फेरि एउटा घर यहीँ छ,
हामी हिँड्दै हिँड्दै आएको गोरु चौकीदेखि हिँडेको।
कति पनि छैन नि यहीँको यहीँ यार।
माइलोलाई बसन्तपुर छोडेर आएको हामी। ए बसन्तपुर भेट भयो हामी सबै।
ठाउँमा फोन गर्दा मात्रै अनि
हो कि होइन रहेछ भनेर। अनि
कति टाढा पर्छ तपाईँहरू?
हाम्रो त तलै पुछारमै खोला खोलै माथितिर पर्छ हाम्रो त।
हाम्रो तल पर्छ।
कसरी थाहा पाउनु, कति बेला थाहा पाउनु,
9:57मा ऊ त्यो पल्लो घरको भाइले फोन गर्दा मात्रै थाहा पाएको हामी। हामी त माइत हिँड्न ठिक्क परेको थियो।
के के भनेर फोन आयो?
डाँडा घरमा मान्छे काटेर मारेको छ, आउनु न आन्टी भन्दा मात्रै थाहा पाएको हामीले। अनि पत्याएनौँ हामीले।
हामी त मेरो घर चाहिँ माथि हो, म चाहिँ माइत जानको लागि तल झरेको थिएँ। अब ऊ चाहिँ मेरो सानीमा, अनि मेरो त माथि नै हो घर त, आलडाँडा ओरतिर।
ए
अनि
सुरुमा चाहिँ विश्वास लागेन,
विश्वास हामीलाई लागेन,
अनि सुरुमै हेर्न आउनुभयो कि अरूलाई सोध्न थाल्यो?
फेरि अर्को जनालाई फोन गरेर बुझेर मात्रै आयौँ हामी।
आएन। अरूलाई फोन गरेर अनि बेलुकातिर
ए हेर्नुभयो तपाईँहरू नजिक गएर हेर्नुभयो?
हेरेनौँ, जान त दिनु भएन हामीलाई।
गएनौँ हामी, नजिक जानै दिनु भएन हामीलाई।
ए प्रहरी आइसक्नु भएको थियो?
आइसक्नु भएको थियो हामी आउँदा त।
अघि आइपुग्नु भएको
भनेपछि शङ्का त्यस्तो कहीँ छैन,
छैन छैन, हामीलाई थाहा नै त्यस्तो। आजसम्म मेरो 58 सालमा बिहे भएको, आजसम्म त्यो दाजुसँग भारोपरमा हाम्रो भइरहन्थ्यो। आजसम्म त्यो त्यसको मात्र दुश्मन छ भनेर थाहा छैन, सुनेको छैन।
यही गाउँमै रहेछन् नि त दुश्मनहरू त है।
खै थाहा भएन,
यो गाउँमा अब बाहिरको मान्छे कसरी आयो होला? आयो भने पनि
त्यही रहेछ।
हामी आउनलाई हिजो म आउँदा हराएर म एकजना दाइ झन्न भेट्नु भएर यहाँनिर चाहिँ मोबाइल छ अरे, भाँडोले छोपेर राखिरहेछ। लास चाहिँ यहाँ तल छ, यता तल बाटोमा।
शङ्का चाहिँ कोसँग लागेको छ?
हामीलाई कोहीसँग छैन, हामीलाई केही थाहा छैन।
हामी मुढेका मान्छेलाई के थाहा र, हामीलाई थाहै छैन।
हामीलाई चाहिँ हामी उहाँ मुढे संसारे हो, हामीलाई केही थाहा छैन।
मुढेबाट आउनुभएको?
मुढेबाट।
के पर्नुहुन्छ उहाँहरू चाहिँ?
दाजु भाउजूहरू बडो बडेमा
ए, त्यस्तो यो गाउँमा अहिले कसैलाई त्यो अड्कल गर्न सक्नुहुन्न
अनि भदौ। त्यस्तो कसैलाई केही हामीले चाहिँ यी गाउँकोले चाहिँ होइन जस्तै नै छ।
सक्दैनौँ हामी।
हो?
गाउँकोले चाहिँ अब त्यो भन्न पनि सकिँदैन अब के के हो अब।
होइन, अब शङ्का लागेको छ भने त भन्न सकिँदैन भन्दा नि भन्नु पर्यो नि।
होइन, गाउँका
होइन,
शङ्का त तपाईँले हामी मलाई पनि गर्न सक्नुहुन्छ
दाजुभाइसँग चाहिँ हामीलाई शङ्का चाहिँ
शङ्का चाहिँ
होइन र?
छैन।
कोहीसँग छैन र पनि अब भित्र केही होला त्यो चाहिँ भन्न सकिएन भन्ने कुरा हो।
ए हो,
चाहिँ यहाँ अब गाउँघरमा चाहिँ कोहीसँग छैन।
के बुझ्नुभयो त? तपाईँहरू नजिकको आफन्त हुनुहुँदो रहेछ।
खोइ अब नजिकमा त के हुनु र, अब यस्तै
यहाँ अहिलेसम्म के बुझ्नुभयो त?
अहिले चाहिँ अब यसो अलिअलि सम्पत्तिहरू हो, जग्गा पास गर्न जाने बेला भइरहेको भन्ने सुन्यो।
त्यही जग्गा पास गर्ने कुरा।
त्यस्तो सुन्यो, पैसा नि झिकेर लिएर आउनु अरे अस्तिको दिन दाजुले, त्यस्तै सुन्यो हल्ला। अब खै अब के हो केही थाहा छैन हामीलाई चाहिँ।
ए।